नमस्कार, म रामचन्द्र तिवारी, नेपाल टेलिकम पर्सा खैरेनी चितवनको चाहिँ अहिले यो कार्यालयको मैले हेर्छु। हामीले चाहिँ यहाँ पर्सा, भण्डारा, लोथरदेखिको चाहिँ सबै टेलिकमका ग्राहकहरू आफ्नो चाहिँ समस्या परेको बेलामा चाहिँ यहाँबाट टाढी जाने अवस्था थियो। र अहिले 2-3 महिना भयो, हामीले भण्डाराका पनि सेवाग्राहीलाई त्यहीँबाट चाहिँ सेवाहरू उपलब्ध गराएका छौँ र पर्साको पनि अहिले टाढी जानुपर्ने अवस्था छैन। हामीले चाहिँ पहिला के थियो भनेदेखि लोथरदेखिकै मान्छेहरू सिम कार्ड हरायो भने पनि, सिम कार्डको नामसारी गर्नु पर्यो भने, नयाँ टेलिफोन फाइबर लाइनहरू निकाल्न पर्यो भने पनि, डाटाहरू लिनु पर्यो भने सबै कामको लागि चाहिँ हामी टाढी नै जानुपर्ने अवस्था थियो। अब अहिले डिजिटलाइज भयो सबै। अहिले चाहिँ पेमेन्ट पनि पहिला कस्तो हुन्थ्यो भने पेमेन्ट गर्नलाई काउन्टर चाहिने, काउन्टरमा गएर क्यास तिर्ने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने डिजिटलाइज भइसकेपछि सबै मान्छेले क्युआरबाट पेमेन्ट गर्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो पनि यहाँ चाहिँ के छ भने सानो अफिस भएर पहिल्यै काउन्टर थिएन। अनि अहिले क्युआर मार्फत, ई सेवा क्युआरहरू, फोन पे मार्फत चाहिँ यहीँबाट चाहिँ ग्राहकले, अब धेरै जस्तो ग्राहकहरूले चाहिँ अब डिजिटल नै प्रयोग गर्छन् पेमेन्टको लागि। अब उहाँहरूले चाहिँ यहाँ पेमेन्ट गरेर नयाँ टेलिफोन जडानको लागि पनि, सिम कार्ड बिग्रिएको, हराएको सिम कार्ड लिन पनि, नयाँ सिम कार्ड निकाल्न पर्यो भने पनि, ई सिम गर्न पर्यो भने पनि, यी सबै सुविधाहरू चाहिँ अहिले पर्सा टेलिकमबाटै हुन्छ। र यो जानकारी चाहिँ अझ व्यापक रूपमा नभएको हुनाले जस्तो हाम्रो यहाँ पठारदेखिको, कुमरोजदेखिका सेवाग्राहीहरू पनि यहाँबाट एक दिनको कामै छोडेर टाढी जानुपर्ने अवस्था थियो। त्यो कुरोले पनि अलिकति एउटा सञ्चारको माध्यमबाट जाओस् भन्ने पनि हामीले चाहिरहेको थियौँ। अब यसमा तपाईँको पनि सहयोग भयो। र यसमा अहिले चाहिँ हामीले यो जुन ल्यान्डलाइनको वायर लाइन अन्तर्गत चाहिँ हामीले फाइबर मार्फत हाम्रो अहिले एफडिसी नै 10वटा एफडिसी यहाँ छ, चारवटा जति फेरि हामी एफडिसी थप्दैछौँ। त्यो गर्दा फेरि लगभग हामीले यहाँ 2000देखि 3000 सेवाग्राहीलाई चाहिँ सेवा दिन सक्छौँ फाइबर टेलिफोन लाइन र नेटको चाहिँ। र अहिले काम पनि भइरहेको अवस्था छ। धेरै ठाउँमा हाम्रो सेवा पनि विस्तार भएर गएको छ। अब गुणस्तरको हिसाबले पनि अहिले प्राइभेट जुन आइएसपीहरू छन्, तिनीहरूको भन्दा हाम्रो नेट राम्रो छ भनेर ग्राहकहरूले, यहाँ आउने साथीहरूले पनि भनिरहेको अवस्था छ। हाम्रो स्पिडमा चाहिँ कम्प्रोमाइज छैन, जति भने हो त्यति स्पिड चाहिँ इन्टरनेट चलेकै देखिन्छ। अब टेलिकम भएको नाताले हामीले चाहिँ के छ भने स्थानीय निकायहरू जस्तो वडा कार्यालयहरू, प्रहरी चौकीहरू, अनि त्यसपछि खैरेनी नगरपालिका नि भयो, यहाँ विभिन्न ठाउँमा हाम्रो नेटवर्क पुगेका ठाउँमा सबैलाई हामीले चाहिँ नेपाल टेलिकमकै सेवा लिनुहोस् भनेर पनि रिक्वेस्ट गरेका छौँ र धेरै ठाउँमा भएको पनि छ। अब कतिपय ठाउँमा अब अलिकति धेरै ग्राहकहरू लाग्ने जस्तो भनौँ न, यो हस्पिटल लाइन भयो, चौकी भयो, यस्तोमा सकेसम्म हामीले यो जुन चार्जिङ ऊहरू, मोबाइल चार्जिङहरू पनि हामीले दिने गरेका छौँ क्लबहरूमा यस्तोमा। र यहाँ खेलकुदहरू हुँदा पनि हामीले भरतपुरसँग कोअर्डिनेसन गरेर नेटवर्कमा समस्या आयो भने तिनीहरूलाई चाहिँ नेटवर्कलाई अलि राम्रोसँग चल्ने किसिमको टेक्निकल्ली हामीले त्यो सपोर्ट मागेर पनि गर्ने गरेका छौँ। अहिले हाम्रो त्यो छ, लगभग सबै कामको लागि अहिले टाढी गइरहनु पर्दैन, किनभने यहाँबाट टाढी लगभग 6 किलोमिटर पर्छ, भित्रै पर्नु पर्यो। 6 किलोमिटर आउजाउ गर्दा 12 किलोमिटर हुन्छ। अब अधिकांश किसान मान्छेहरू अब दिनभरिको काम छोडेर जानुपर्ने हुन्छ। त्यो कारणले यो इन्फर्मेसन चाहिँ जाओस् भनेर पनि हामीले चाहिरहेको हो।
Great TV